अरूहरूले हामीप्रति जस्तो एक्सपेक्टेसन राख्छ, त्यस्तै खालको हामीप्रति व्यवहार गरिरहेको हुन्छ। उनीहरूको एक्सपेक्टेसनमा चाहिँ हामी कामै नलाग्ने मान्छे छौँ भनेर लाग्यो भने चाहिँ तिमी कामै नलाग्ने मान्छे भनेर बिहेभियर गरिरहेको हुन्छ। मेबी शब्दहरू पनि त्यस्तै प्रयोग गरिरहेको हुन्छ। हामीले आफूलाई हेर्ने नजर, धारणा पनि त्यस अनुसार नै बनेको हुन्छ। अरूको बिहेभियर अनुसार, अरूको शब्दहरू अनुसार नै बनेको हुन्छ र हामीले आफूप्रति गर्ने व्यवहार, आफूप्रति युज गर्ने शब्दहरू पनि त्यस्तै खालको युज गरिरहेको हुन्छ। त्यसमा हामीले आफूलाई जसरी हेर्छौँ, हाम्रो आइडेन्टिटी जसरी बनेको छ, त्यस अनुसार नै हामीले बिहेभियर गर्छौँ। हामीलाई मूर्ख भनियो, हामीलाई मूर्ख भनेर बिहेभियर गरियो भने हामीले त्यही बिलिभ गरेर हामी त्यस अनुसार नै एक्ट गर्छौँ। हामीले केही गर्न सक्दैनौँ भन्ने बिलिफ लाग्छ भने त्यस अनुसार नै मैले केही पनि गर्न सक्दिनँ, किन मेहनत गर्ने भनेर मेबी त्यसरी गर्छौँ होला। र हामीले गर्न सक्छौँ भन्ने बिलिफ छ, त्यस्तै खालको शब्दहरू हामीलाई युज गरिएको छ, तिमीले गर्न सक्छौ भनेर प्रोत्साहन दिएको छ भने हामीले त्यस्तै खालको बिहेभियर गर्छौँ। हामीले जस्तो खालको बिहेभियर गऱ्यौँ, उहाँहरूले त्यसै गरी हामीलाई हेर्नुहुन्छ र त्यस्तै खालको एक्सपेक्टेसन राख्नुहुन्छ, त्यस्तै शब्दहरू प्रयोग गर्नुहुन्छ। यो चाहिँ साइकल जस्तो गरी रिपिट भइरहेको हुन्छ।